आनाको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। अर्को कलाकार संयम पुरी। संयमको उमेर र संयमको अनुभव अभिनयको गर्ने हो भने जेठो कलाकार संयम पुरी हो। धेरै फिल्म खेलिसकेका छन् संयमले बाल कलाकारदेखि। अर्को कलाकार रोजिसा शाही, झन् बढी माया हुन्छ, झन् बढी चलोस् भन्ने शुभकामना शुभेच्छा हुन्छ। यसै मध्येमा नायक आश्रीमानको मम्मी रविना देशराजजी हामीसँग हुनुहुन्छ। एकचोटि जोरदार ताली उहाँका लागि। अगाडि नै आउनुहोस्, मम्मी अगाडि आउँदा सुहाउँछ। त्यस्तै हामीसँग आनाको मम्मी हुनुहुन्छ रचना शर्मा गुरुङ, यहाँलाई पनि म अगाडि बोलाउँछु। निर्माता सरोज न्यौपानेको बाबा मम्मी पनि यहाँ हुनुहुन्छ। म सांसद ईश्वरी न्यौपाने मम्मीलाई अगाडि आमन्त्रण गर्छु। त्यस्तै लक्ष्यबहादुर न्यौपाने बाबालाई पनि म अगाडि आमन्त्रण गर्छु। यो शुभ आशिष।
साथीहरू, मेरो आफन्तहरू, तपाईँहरू यहाँसम्म आएर मलाई हौसला प्रदान गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो देशको परिस्थिति त्यति हाम्रो अनुकूल छैन। मैले धेरै सोचेँ के गर्ने, अलरेडी हाम्रो यो प्रोग्राम चाहिँ प्लान थियो, रिलिज नै सार्ने कि स्थगित गर्ने कि के गर्ने के गर्ने भन्ने अन्यलमै हामी आज यो स्थितिसम्म आइपुगेका छौँ। त्यसैले आज यो कार्यक्रम पनि एकदमै अनौपचारिक र दुःख सँगसँगै हामी सबै पीडामा छौँ, यो देशवासी सबै अहिले पीडामै छौँ। सँगसँगै नियमित प्रक्रियाहरू पनि कतिपय कुराहरू चाहेर पनि गर्न नसकिँदो रहेछ। म अहिले त्यो कन्डिसनमा पुगेको हुनाले प्रड्युसरको प्रेसरको हिसाबले या डिस्ट्रिब्युटरको प्रेसरको हिसाबले मैले चाहेर पनि रिलिज डेट पनि सार्न सकेन र यो आजको प्रोग्राम पनि मैले सार्न नसकेको हुनाले त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। र तपाईँहरू यहाँसम्म आइदिनु भयो। अब एकदमै अनौपचारिक कार्यक्रम हो हाम्रो, सबैलाई म स्वागत पनि गर्छु र यहाँसम्म आइदिनु भएकोमा म एकदम धन्यवाद पनि दिन चाहन्छु। र मलाई यो मुभी बनाउनलाई सहयोग गरिदिनु हुने मेरो एन्टायर क्रुहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आशीर्मान, तिमी अलरेडी हिरो भइसक्यौ, मुभी रिलिज नहुँदै त्यसै पनि हिरो थियो। आना शर्मा, तिमी त पहिले नै हिरोइन हो, अहिले झन् बेसी भइसक्यो। संयम पुरी, तिम्रो त के कुरा गर्नु अब। रोजिसा त कुरै नगरौँ। मनिषजी, हेमराजजी, कालीजी, हाम्रो नरेश दाई, पनेशजी, हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै अब यो कार्यक्रम, अब हामी मुभी हेर्नेतिर अगाडि बढ्छु भन्दै म आफ्नो विषयमा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरोजजी र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you, thank you. अब आफ्नो आसनमा जानुहोला, फिल्म हेरेर इन्जोय गर्नुहोला। Thank you so much. Film gangster ब्लुजलाई all the best. तपाईँहरू फिल्म हेर्नुहोला, इन्जोय गर्नुहोला र केही कुरा सोध्नु छ भने पछि सोद्धा हुन्छ। अहिलेलाई मैले यतिमै टुङ्गाएँ। हेमराजलाई केही भन्नु थियो कि?
Thank you so much everyone for showing up today. I don't think अब मसँग भन्न केही बाँकी छ। अब जे भन्छ राम्रो नराम्रो फिल्मले भन्छ। Thank you so much.